जनतालाई केही सुविधा मिलेन हेर्नुहोस्, केही सुविधा मिलेन। जग्गा भएन भने उनले बिना जग्गाको राखेनन् हेर्नुहोस्। जनतालाई जग्गा तपाईँको खोजी खोजी उनले जग्गा दिए हेर्नुहोस् है, बास के दिए, तर विकास गरेनन् राजाहरूले हेर्नुहोस्।
हो ल राजाहरू।
विकास गरेन।
राजाले विकास कति गरेनन्?
विकास के गर्यो त? स्कुलको थपना राख्यो, थपना राखेको राखे, बाटोको थपना राख्यो, थपना राखेको राखे, बढाउँदै नबढाउने। तपाईँको 46 सालमा के भन्न आयो, राजतन्त्र र
बहुदल
बहुदल यिनको लडाइँ परेको 46 सालमा आएको काङ्ग्रेस आएको, त्यहाँ वर्ष पछि 3 वर्ष पछाडि UML आएको, त्यहीँबाट फुटेर गएको कि त्यो
आन्दोलनबाट।
ए हजुर हजुर।
काङ्ग्रेसबाट फुटेको। मैले चाइनाबाट ल्याएँ लेननवाद र मार्क्सवाद, यो त कस्तो भन्दा जीवधन सरकारी हुन्छ भनेर UML भन्दै हिँड्यो। काङ्ग्रेसले भन्यो कि के पो हुन्छ त्यो उसमा गएपछि त्यो कम्युनिस्टले भन्ने त जीवधन सरकारी हुन्छ, भोलि बिहान गोली हानेर मार्छ भनेर काङ्ग्रेसले भन्दै हिँड्यो।
हजुर भन्यो
त्यहाँबाट बुढाबुढीहरूलाई भयो, दलित जातिहरूलाई 60 वर्षमा भत्ता दिन्छु भनेर UML भन्यो।
भन्यो।
त्यहाँबाट जीवधन सरकारी बनाउने मान्छे त्यसको बाबु सम्पत्ति राखेको थियो र दिने, मलाई दिनु भोट भनेर कैयौँ पालि काङ्ग्रेसले लैगयो भोट।
ए
त्यहाँबाट मलाई विचार गर्नुहोस् न भनेर मर्नै पर्यो UML बगाल के।
अँ विचार गरेर उसलाई जिताइयो।
मर्नै पर्दाखेरि दिए, जित्यो हेर्नुहोस्। जित्ने साथ 9 महिने सरकार भएको हेर्नुहोस्।
हो अँ
मनमोहन अधिकारी 100 रुपियाँ भत्ता दिएको हेर्नुहोस्।
हो
60 वर्षका दलितहरूलाई भत्ता दियो, बुढाबुढीले 75 वर्षमा भत्ता दिएको हेर्नुहोस्।
अँ
फेरि त्यहाँबाट केपी शर्मा ओली भयो, 4000 बनाइदियो हेर्नुहोस्।
बनाइदियो।
त्यहाँबाट फेरि म 5 पुर्याइदिउँला, मलाई त्यो भत्ता खानेले दिए पनि आफ्नो सिट पुग्ने, पुग्ने सबै कोही काङ्ग्रेसले लगेछ, कोही UML के भन्नु आयो
पुग्ने
भनेपछि भत्ता खान लगाएपछि,
माओवादीले लगेछ। त्यहाँबाट पुगेन सिट हेर्नुहोस्, नपुगेपछि आफ्नो हातै छैन क्या दिने हेर्नुहोस्।
पुगेन पुगेन।
यस भत्ता खान लगाएपछि एमालेलाई भोट दिन लाग्नुभयो। अब भनेपछि तपाईँ
पहिला हामीले काङ्ग्रेसलाई, पहिला राजालाई दिन्थ्यौँ हामीले, अब त काङ्ग्रेसले भोट माग्यो भने पनि दिँदैन थियौँ हेर्नु।
राजाले केही विकास गरेन,
राजाले के विकास गर्यो, जनतालाई केही पिरेन, जग्गा दिन्थ्यो, अरू के थियो, बाटोघाटो केही थिएन हेर्नुहोस्। नक्सा त गरेको थियो, योजना योजना गरेको गरे, थपना हेर्नुहोस् कहिल्यै नबढाउने। यो त आजको भोलि बढाएको छ नि त यी नेताहरूले हेर्नु, देख्नुहुन्न चकचक र
फेरि राजा ल्याउने राजा ल्याउने भन्ने कुरले नि त।
मान्दैनन्। नबुझेका हो यस्ता केटाकेटी नबुझेकाले ल्याउने भन्छन्। हामी जस्ता बुढा त्यही हिँडेको बानी परेका मान्छे थाहा भएकोले राजा मान्दैन, ल्याउँदैन नि हेर्नु।
पहिलाकोले मान्दैन।
राजा पाला थपित मात्र रहेको, थपना मात्र रहेको, विकास भएको होइन हेर्नु।
हजुरले राणा पनि हेर्नुभयो, राजा पनि हेर्नुभयो, दल पनि हेर्नुभयो।
सब हेर्नुहोस् राणा पाला त हामीहरूसँग हाम्रै हेर्नुहोस् आटो पिठो खाने, हामीलाई भारी बोकाउने, पैसा दिँदैन थियो, लट्ठी दिन्थ्यो, लट्ठी।
भनेपछि तपाईँले त तिनटै शासन हेर्नुभयो, राणाको पनि हेर्नुभयो, राजाको पनि हेर्नुभयो, अहिले नेताहरूको पनि हेर्नुभयो।
हेरी नेताहरू
अब यो तिनवटा मध्येमा तपाईँलाई कुन शासन राम्रो लाग्यो?
यो जनता राज हो हेर्नुहोस्, यसलाई भन्छन् जनता राज। यसरी बोल्न कहाँ पाइन्थ्यो हेर्नुहोस्।
हो त
तपाईँको अब पञ्चायती व्यवस्था भन्दैन, राजाको व्यवस्था। कर्मचारीसँग बोल्यो भने के भनिस् भनेर उतिखेर लगेर थुनिदिन्थे हेर्नुहोस्। राजाको पराइ थियो र राजाको कर्मचारीले पनि हेर्नुहोस् उसँग बोल्न नसकिने हेर्नुहोस्, त्यस्तो शासन थियो।
शासन थियो
अहिले हेर्नु तपाईँको सिडिओलाई गएर गोदिन्छन् जनताले, गोद्छन् गोद्दैनन्।
भने जनताको शासन ठिक छ,
गल्ती गरेपछि सिडिओलाई गएर गोदिन्छन्, सिडिओ मुखमा कोही हेर्न सक्थ्यो उतिखेर? अहिले सोझै सरसर गएर हानिदिन्छन् सिडिओलाई गल्ती गर्यो भने।
जनताको शासन
जनताको शासन ठिक छ।
जनता शासन राम्रो नि, यो जनता राज हो क्या यो हेर्नुहोस्।
हो। ल
जनता मनमा लागेको कुरा भन्न पाइयो, विकासहरू नभएको घर भन्न पाइयो।
पाइयो।
अहिले त के गर्छन्, हामीले चुनेर पठायौँ, विकास गरेन भने तपाईँ हामी लोकलले पनि त्यो नेतालाई हानिदिन्छन् हेर्नु, हानिदिन्छन् गएर गल्ती भेटायो भने के।
मैले पढाइ यो तपाईँको आउँदै आउँदैन।
उतिखेर बोल्नै पाइँदैन थियो, हान्न त परेको थियो।
तपाईँको नाम भनिदिनु त।
पूर्णबहादुर ओली।
पूर्णबहादुर ओली।
यो चाहिँ 1350,
अनि अहिले कुन गाउँपालिका?
यहाँको त अब 6 नम्बर वार्ड छ क्या अरे, उहाँ पागमा हो 2 नम्बर
उताको
यसको 1350 यही महँगो हुन्छ।
बराताल गाविस छ।
बराताल 2 नम्बरमा।
यो धेरै पनि हुन्छ।
2 नम्बर, यहाँ 6 नम्बर छ।
यहाँ 6 नम्बर हो नगरपालिका।
उमेरले 76 लाग्नुभयो, तर पनि उमेरले 76 लाग्नुभयो, 76 वर्ष 76 लागेपछि जे होस् आफ्नो पौरख गरेर खाइराख्नु भएको छ।
उमेर थियो, खाइरहेको छु।
समयले साथ दिएछौँ, उमेरले साथ दिएछौँ, आफ्नो पौरख गरिन्छ। पाकमाबाट आउनुहुन्छ, कहिले बेसार कहिले चुक यस्तै ल्याएर बेचिराख्नु भएको छ वीरेन्द्रनगर बजारमा।
हजुर हजुर।
भनेपछि तपाईँ जनताको शासन नै ठिक छ भन्नुहुन्छ।
जनताको शासन ठिक छ। हेर्नु, मैले देखेको कुरो है, कसैको चित्त बुझ्ला बुझ होइन। अहिले जनता राज्य भएकोबाट तपाईँको हेर्नुहोस् यहाँसम्म पुग्यो, एकदम सुख भयो। हेर्नु, बुढाबुढीलाई भत्ता दियो, अपाङ्गलाई भत्ता दियो, तपाईँको हेर्नु छोराछोरी नहुनेलाई वृद्ध आश्रम खोलिदियो। यहाँदेखि के सुख खोज्नु भएको छ त तपाईँको? हेर्नु, अब विदेशमा कहाँ कहाँबाट चामल ल्याइदिएको छ, कपडा लत्ता ल्याइदिएको छ, सस्ता लाउन पाइयो। तपाईँको अब बजारमा घर हुनेले 5 तला 6 तलामा हेर्नु तपाईँको पानी धारा बिजुली सब कुरो पुगेको छ। यस्तो थियो पहिला, केही थिएन। बलियो र नाम्लो, बलियो र घसौटी काना हालेर हिँड्न पर्थ्यो। हेर्नु
ल ठिक छ त्यसो भए है त। ल धन्यवाद तपाईँको कुराको लागि।
कि मैले गफ लगाएँ ल भन्नु
नै तपाईँले जे मनमा लाग्यो त्यही भन्नुभयो,
होइन, मैले त भएको कुरा भनेको छु, नभएको त
आफ्नो मनको कुरा त भन्नुभयो नि त, भएको तपाईँलाई भएको कुरा लाग्यो तपाईँले भन्नुभयो।
झुटो कुरा बोलेको छैन मैले। हेर्नु।
ल ल धन्यवाद हजुर।